दोस्रो मान्छेबाट फोन गरेर फोन गर्दाखेरि तँरो छोरो बित्यो भने, बित्यो भन्दाखेरि गाउँले दाजुभाइले सबैले चन्दा उठायो। चन्दा उठाएर मलाई एयरपोर्ट पुगायो। एयरपोर्ट पुगाउँदाखेरि मैले जहाजको टिकट पाएन। त्यहाँबाट मलाई अझ लखनऊ लायो। लखनऊबाट जहाज ल्याएर त्यहाँ लखनऊ पुगायो। लखनऊबाट गाडी यहाँ पुग्यो। बेङ्गलोरमा बसेको म 4 महिना 6 महिना हो।
किन जानुभएको थियो बेङ्गलोरमा?
ल बच्चा पढाउँला भनेको यहाँ मेरा बच्चा पढाउने मान्छे छैन। लौने मेरो फराबेर भएको थियो। मेरा छोराछोरी अल्पत्ता पढ्या, पढाउँला भनेको थियो। चेला कान्छो चेलो पढाउ, मेरो केही अवस्था छैन मम्मी, म मेरो व्यवस्था म गरौँला, भाइको व्यवस्था र भाइ पढाउ 2-3 महिनासम्म, म पछि म ज्या गरेर पनि गरौँला भनेको छोराले।
अनि जस्तै अब एक दिन कति दिन लगाएर काठमाडौँ पुग्नुभयो हजुर?
यहाँ म 3 दिनका दिन, 4 दिनका दिन पुगेँ।
4 दिनका दिन पुग्नुभयो।
क्षतिपूर्ति हो कि त मेला मेरो चेलो बेहेर्नु पऱ्यो, मलाई बेहेर्नु पऱ्यो, मैले काम बस्नु छ। घरमा गएर पनि मेरो दोस्रो मान्छे कोही छैन, मैले कसरी बनाइ खाने? मलाई एकातिर बसालेर मेरो छोरो पढाउने, मेरो छोरो र म एल्को बस्ने शक्ति छैन मेरो। अब जहाँ छोरो बसाले वहीँ म बस्ने। अब मैले खम्बा भयो भने मेरो उही चेलो थियो, मै छौँ मम्मी भनेर उही चेलाको मुखमा हेरेर बसेकी थिएँ। चेलाले मेरो बाटो चमेला बिफेर लात्ते हानेर गएको छ। अब के गर्ने हुन्, कस्तो अन्याय, जनता अन्याय, सरकार अन्याय। मेरा छोरालाई अब पाल्ने भनेको मेरो उही चेलो, सहारा भनेको उही चेलो हो। यो छोरो त मेरो छैन, मलाई सहारा मेरो उही छोरो हो। नरौ मम्मी, म छौँ, मेरो परान, म जिन्दा छु मम्मी भनेर बस्या छोरो उही चेला मुख हेरेको।